हुन त हो,
कतै लडेको है।
माडी माडी टिपै चलिरहेछ सब। यो बोटहरू काटेर फाल्दा नि हुन्छ। यो चाहिँ पुरा गाडीको रोडले हाइड्रोले मजाले लिइसकेको जग्गा अरे, पैसा पनि सायद थापिसक्यो होला। त यहाँनिर हाम्रो माम चाहिँ रेडी भइसक्यो, अब माम खानुपर्ने हुन्छ है त। मेरो दाल यहाँ छ, माम खाना देख्न सक्नुहुन्छ। वा बब्बले।
यो अलिकति अलिक ठुलो होस् न त्यो त।
Hello everyone, welcome back to my channel and new video. आजको न्यू भिडियोमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। आज हामी रहेको छ साथीहरू भाडीमा है त। भाडीमा चाहिँ आज चाहिँ हाम्रो पाहुनाहरू पनि आउनुभएको छ। त्यो पाहुनाहरू रहेको छ हाम्रो सिस्टरहरू है त। देखाइदिनेछु यहाँनिर काम गर्दैछन् उनीहरू चाहिँ। अनि पहिला कोसेली हेरौँ त ब्रदर, के के कोसेली आएछ देखाइदिउँ न।
बिस्कुट, चाउचाउ, बिस्कुट, अनार, अनि यहाँ छ स्न्याक्सहरू, अनि बदाम, थुक्पा, यति रहेछ।
बिस्कुट, चौचौ, अनि अनार पनि, अनि निम्की, बदाम पनि छ। ल यो पनि टेस्ट गरौँ है। ल यो तरिकाले कोसेली पनि ल्याइदिनु भएको छ है। अनि हाम्रो सिस्टर सराला चाहिँ यहाँनिर सब्जी पकाइरहेको छिन्। पाकिरहेको छ सब्जी? ओके ल। अनि हाम्रो पाहुना आजको गेस्टहरू हुनुहुन्छ साथीहरू, देख्न सक्नुहुन्छ।
हेलो, हामीलाई मिठो मिठो खानेकुरा चाहियो।
हेलो विपना, कान्छी कान्छी भइहाल है त, उसलाई पनि सपोर्ट माया देखाइदिनु होला। अनि यहाँनिर रहेको छ हाम्रो सुषमा बुने है त।
मिठो मिठो खानेकुरा।
ल अलैँचीको काम चलिरहेको छ धमाधम, अलैँची टिपाइ पनि चलिरहेको छ। अनि हाम्रो यो अलैँचीहरू देखिहाल्नुभयो, यो तरिकाले काम चलिरहेको छ। अब चाहिँ म पनि कोसेली खानेछु यहाँनिर।
कति लाग्छ डिबी भर्दा?
खोइ 800 लाग्छ कि 1000 लाग्छ
800 लाग्छ होला जेलामा हजार।
जब
जेला या
डिबी भर्दा यहाँ अमेरिका पो जानुपर्ने छ त हौ।
भरिराख्दा हुन्छ अरे सरले भनेको झन् होइन। हाम्रै त्यो के अरे डिबी पऱ्यो भने हामी यहाँ बस्दैनौँ। झर्दैमा ज्योति सर डिबी पऱ्यो भने को यहाँ बस्छ, भरिराख्नु पर्छ त्यही भएर।
सार्दिन उनीहरू पनि त्यस्तो
बिचार चाहिँ खोजेर झन् हाम्रो खेतमा फेरि यी मान्छेहरू झन् खोज्नु।
के साह्रो हो नि।
एउटा आपको बोट
ए ला मिन देखेर त आएको मेन
बिर्सेछु।
वगेरा भन्दा यसको धारा बेसी
त्यो नि उम्रिरहेको छ अरे बिचरा। अलि ठुलो थियो कि त्यो यो अलिकति अलिक ठुलो होस् न त्यो त नि। उम्रिहाल्छ बोट निकालेको बोटभन्दा।
त्यसपछि
अलिक पछि आउँछ ल्याइदिन्छु नि त।
वाउ दामी। अनि देख्न सक्नुहुन्छ यहाँनिर अलैँची है त, अलैँचीको काम चाहिँ धमाधम चलिरहेछ साथीहरू।
अहिले त लिएर
ल देख्न सक्नुहुन्छ यहाँनिर हामीले पुरा केलाएर राखिसकेको छौँ।
अनि म फेरि गइहाल्छु फेरि।
अनि यहाँनिर पनि केलाउने कार्यक्रम चलिरहेछ।
अब अहिले नै लिएर उनी आउनु
भरि गयो दुईवटा झन्डै झन्डै।
ल आजदेखि स्टार्ट है त दुईजना सिस्टरहरूको काम।
भरे टिप्नु पनि लानुपर्छ।
तर टिप नै आउँदैन मलाई साँच्ची भनेको।
म सिकाइहाल्छु नि, हामी सिकाइहाल्छौँ नि होइन।
ए त्यस्तो टिप्न नाच्छु त
टिप्न नाचो त हामी सिकाइदिइहाल्छौँ नि। ल काम चलिरहेछ यो तरिकाले अलैँची बारीमा।
बोट बनाउनु नि पर्दैन आजकल त।
झकझुक झकझुक गर्ने हो क्या। बोट फेरि कस्तो दामी छ नि यसपालि,
सबै त्यता रोपेर बोट फेरि नाच पनि खानु जानेन छ।
हेर्न लायकको छ क्या।
यो ठुलो मान्छे गर्छ, ठुलो जान्ने कराउँछ कि मान्छेहरू, तर फाल्नु जान्दैन।
गाह्रो छ नि गाह्रो। ल साथीहरू अब कोसेली पनि खाइसक्यो, अब एकैछिन हामी रेस्ट गर्छौँ। अनि माम पनि खाएको छुइनँ, माम पनि खान्छौँ।
अमेरिका
अनि चाहिँ हामी कामतिर लाग्नेछौँ साथीहरू अलैँची बगानतर्फ है त।
के साह्रो
ल साथीहरू यहाँनिर हाम्रो माम चाहिँ रेडी भइसक्यो, अब माम खानुपर्ने हुन्छ है त। मेरो दाल यहाँ छ, माम खाना देख्न सक्नुहुन्छ। वा बब्बले आजको परिकार चाहिँ दामी देखिरहेको होला। यहाँनिर बसेर खानु पर्यो। ल दुईजना यहाँ खाइरहेछ। ल है हामी त खायौँ है, खाइसक्यो कि खायो भने खानु नि तिमी दुईजना।
त्यस्तो छ भन्नु
खाने त नखाने म त।
निङ्गुरोको सब्जी, दाल,
तर हामी चामलको खाउँ खाउँ लाग्छ।
दामी।
निङ्रो, अनार, खाउँछु त्यो भातसँगै खानु पर्छ। र यतिकै पनि म त पचाइहाल्छु, सकिहाल्छु।
अहिले चाहिँ हामीले माम पनि खाइसक्यौँ। माम खाइसकेपछि हामी चाहिँ अलैँची बगानमा जानलाई रेडी भइरहेको छ है त यहाँनिर। अनि हाम्रो सिस्टरहरू सब रेडी हुँदैछन्। अनि देखिहाल्नु भयो। अनि यो डोकोमा हामीले बोरा सोराहरू प्याक गरिसक्यौँ है त। ल रेडी भइसक्यौँ। रेडी हो सबैजना?
रेडी।
ओके।
ओके ल ल साथीहरू, अहिले चाहिँ हामी ओह्रालो झरिसक्यौँ, लागिसक्यौँ भन्नुपर्छ त। यहाँ माथि हाम्रो वासस्थान भाटी देखिहाल्नु भयो। अनि आज चाहिँ हाम्रो मेलो रहेको छ साथीहरू, यहाँदेखि तल है त। ल हाम्रो सिस्टर ब्रदरहरू हिँडिसके है। ल देख्न सक्नुहुन्छ साथीहरू, यहाँदेखि तल बगान। वा अब बगानको भ्यू एकपल्ट हेरौँ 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 के कस्तो छ भनेर। यहाँदेखि तल बाटो रहेको छ, यहाँदेखि सट्टै तल।
यार यो
अनि यो देख्न सक्नुहुन्छ हाम्रो बगान चाहिँ यहाँ तल काम हुँदैछ त। यत्रो ठुलो बगान छ है, कहिले सक्नु हो? आम्मामामा, यहाँ माथिसम्म आउँछ। अनि हाम्रो भाटी चाहिँ यहाँ माथि रहेको छ। ल सिस्टरहरू बिस्तारै हिँडमै लडिन्छ, बाटो फेरि अप्ठ्यारो छ, एकदम लास्टै अप्ठ्यारो।
बाटो
ल बिस्तारै यही तरिकाले लाग्यौँ झरीमा अब चाहिँ मेलोतर्फ है त। अलैँची बगानमा प्रवेश गरियो। वा अलैँची बगान चाहिँ एकदम ठुलो छ है साथीहरू। वा ल यही तरिकाले प्रवेश गरियो। ब्रदरहरू चाहिँ अगाडि हिँड्दैछन्, हाम्रो ब्रदर सिस्टरहरू। ओहो ल ओ my God, बगान त यस्तो बबल यस्तो बबल छ नि साथीहरू, के कुरा गरौँ है। यहाँ तल देखिहाल्नु भयो। अनि ट्याक्कै यहाँदेखि माथिको भ्यू पनि हेरौँ, यो सब बगान हो। हामी चाहिँ अनि यहाँ माथिदेखि आएको साथीहरू, यहाँ माथिदेखि है त। यतापट्टि नि बगान छ, बगानै बगान छ। अब सबै टिपिसक्नलाई त टाइम लाग्छ हामीलाई। यहाँदेखि हामी चाहिँ ओह्रालो छिर्यौँ है त बगानभित्र। हाम्रो अलैँची टिपाइ कार्यक्रम चाहिँ चलिरहेछ है त। अहिलेसम्म टिपियो, लास्टै हातहरू पनि यस्तो छ साथीहरू, पन्जा लाएर। अनि थकित पनि महसुस भइरहेछ मलाई चाहिँ।
मलाई छुटाउनु भयो भने
अनि यहाँ छन् हाम्रो सिस्टरहरू। हेलो हेलो ल बल गरौँ है, बल गरौँ, गाह्रो छ। यो अलैँचीको बोटमा टक्क झ्याङमा यसरी घच्चा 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 गर्नुपर्छ। ल यहाँ छ, यहाँ बोरामा टिप्नुपर्ने हुन्छ है। यहाँ डोकोमा बोरामा पनि छ। पुरा बिराम बिराम भइसक्यो। माथि विपना सिस्टर अनि ब्रदर। यहाँ अलैँची त डङ्गुर छ नि यसपालि त,
एकैछिनमा भरि जान्छ।
एकैछिनमा भरिन्छ है। ल एक लोड चाहिँ हामीले भारी सारी गरेर पुर्याउनु पर्ला नि।
अब पुगाउनु पर्छ हौ। छैन
अलैँची बारी दर्याम दर्याम जस्तो भइहाल्यो नि। अलैँचीमाथि सुत्दा पनि हुन्छ। किन यस्तो हामीले माडेको माडी माडी काम गरिरहेको छौँ भन्नुहुन्छ भने चाहिँ यसको चाहिँ साथीहरू पैसा सुड्डोले थापेर खाइसक्यो अरे, यो अब लगिसक्यो अरे।
अरे क्या त्यतिकै
म पो तर्सेँ त। हो कि होइन भन्देऊ त।
हजुर भन्नुहोस्।
ल विपना माथि बल गर्दैछ। आए जिउ दुख्दैन तिमीहरूको?
ऊ चाहिँ जहिले जहिले एक्लै गर्छ भनेर।
ल साथीहरू अब यस्तै तरिकाले टिपै चलिरहेछ। अलैँची बगान माडी माडी रमाइलो गर्दै यो तरिकाले टिपिरहेको छौँ।
काम त रहेछ मलाई आइस।
अनि अब चाहिँ हामी एक लोड सायद पुर्याउँछ होला भारीसारी गरेर।
काम त के नजानु पुग्दैन त।
यहाँतिर पनि छ, यहाँ तल पनि छ, अनि यहाँ परतिर पनि छ, बोरा बोरामा प्याक गरिएको छ। ए फुच्ची रेला होइन है, रेला होइन है, अलैँची बोटमाथि सुतिरहेछ। बाउ आयो भने मार्छ है, मार्छ मार्छ है, मार्छ।
यो मैले होइन है, यो आफै लडेको है,
अनि यो आखिरमा यस्तो खेर जाने त भनेर
अँ हुन त हो,
आफै लडेको है त्यो।
माडी माडी टिपै चलिरहेछ। सब यो बोटहरू काटेर फाल्दा नि हुन्छ। यो चाहिँ पुरा गाडीको रोडले हाइड्रोले मजबले लिइसकेको जग्गा अरे। पैसा पनि सायद थापिसक्यो होला, तर हामीलाई त थाहा छैन साथीहरू। ल अब चाहिँ हामी एक लोड गरेर चाहिँ यो सामान बोकेर पुर्याउँछ है त। ल यहाँनिर हाम्रो नाम्लो बनाइ कार्यक्रम चलिरहेछ है त। हामीले चाहिँ अब ल पुर्याउन आँटिरहेछौँ। ल यहाँ हाम्रो सिस्टरहरू चाहिँ एकछिन भाँच्दै गर्छ, हामी दुईजना चाहिँ जानु पर्यो होइन त।
अँ
ओके ल हाम्रो सिस्टरहरू तिनजना चाहिँ भाँचिरहेको छ, अनि ब्रदर र म चाहिँ जानेवाला छौँ।
पुगिरहेछौँ।
ल यस्तै छ साथीहरू, देखिहाल्नु भयो है त। अर्को नाम्लो पनि छ कि छैन?
छैन हौ, अब
अर्ग्यानिक नाम्लो, यो चाहिँ अलैँचीको बोटको नाम्लो बनाइ चलिरहेछ है त। अर्को नाम्लो बनाउनु पर्ने रहेछ। अनि हाम्रो सामानहरू यहाँ पनि छ, यो चाहिँ सानो सानो छ भने यहाँ तल चाहिँ हाम्रो ठुल्ठुलोहरू रहेको छ, तिनीहरू चाहिँ बोकेर लानुपर्ने हुन्छ है त। यहाँ तल हेरौँ त अब कतिवटा भारी भएर रहेछ, यहाँ तल हेर्नुपर्ने हुन्छ। ल यहाँ छ एउटा, अनि त्यहाँ एउटा, अनि यिनीहरू चाहिँ भारी गरेर लानुपर्ने हुन्छ।
पैसाको भित्र कति गरौँ बिस्तारै लाग्यो।
ल साथीहरू यही तरिकाले हामी चाहिँ भारी बोकेर हिँड्नु परिरहेछ। म पछाडि छु, अगाडि चाहिँ ब्रदर छ, अनि हाम्रो यहाँ चाहिँ भाटीमा आइसक्यो है त।
लास्टै गाह्रो। ल ब्रदरले ज्याममा यो तरिकाले मेरो भारी यहाँ छ, गाह्रो छ, लास्टै गाह्रो यार। अब यसलाई चाहिँ फेरिबाट यो फुकालेर खन्याइदिनु पर्ने हुन्छ। हाम्रो कालो सुन, जङ्गली सुन। यहाँ चाहिँ भरे टक्क बेलुकी केलाई हुन्छ। पुष्पा यसमा अलिकति गाँठो रहेछ कि टुप्पामा, त्यही भएर कसले कस्तो गाँठो भने। ल साथीहरू, यही तरिकाले रित्याउनु पर्ने हुन्छ। अब यसलाई पनि रित्याइदिनु पर्ने हुन्छ। हाम्रो कालो सुन नजिकै टक्क वानमा खिच्दै त। ल देखिहाल्नु भयो अलैँचीहरू यस्तै छ साथीहरू, देखिहाल्नु भयो है त। हामी एकैछिन अब रेस्ट गर्छ, रेस्ट गरेर फेरिबाट हामी मेलोमा जान्छौँ अनि काम गर्छौँ। तपाईँहरूलाई अलैँची कसरी टिपिन्छ भनेर चाहिँ भिडियोमा प्रस्तुत गरिसकेको छु। अब एकैपल्ट बेलुकी भेट्नुपर्ने हुन्छ है त। दिनभरि हामी चाहिँ अलैँची भाँच्यौँ, टिप्यौँ है त। अनि टिपिसकेपछि अहिले चाहिँ रात परिसकेको छ है। यहाँनिर हाम्रो आजको कार्यक्रम राति नाइट कार्यक्रम चलिरहेको छ है त।
यत्रो रात सकिसक्यौँ।
ल देख्न सक्नुहुन्छ हाम्रो सिस्टरहरू पनि दुईजना बसे आज है, भाडीमा बसे चलिरहेछ। अनि ब्रदर पनि यहाँनिर। ल अलैँची केलाउने तरिका साथी राति राति कति बज्यो होला त? लगभग
9 बजिसकेन?
12 21।
लगभग त्यस्तै अहिले चाहिँ 8:30 जति भयो होला है। रात पनि एकदम बब्बल छिपिसक्यो। अनि अब भोलि चाहिँ भाडी लाउने प्लानिङ छ, त्यो भएको हुनाले राति राति अहिलेसम्म पनि केलाइराखेको छौँ है त हामी। अनि माम चाहिँ अब माम पाक्यो, सब्जी पकाएर खानुपर्ने हुन्छ। त्यो साथीहरू यही तरिकाले भाडीको बसाइ चलिरहेको छ। दुईजना सिस्टरहरू पनि आज पाहुना स्वरूप काम गर्न आएका छन् भन्नुपर्छ है। त्यही हो साथीहरू, अब भिडियो एकदमै लामो भइसकेको छ। तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नु होला, लाइक गरिदिनु, सेयर गरिदिनु एन्ड च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर सपोर्ट माया देखाइदिनु होला। अनि हाम्रो च्यानलहरूलाई सपोर्ट माया गरिदिनु होला भन्दै आगामी दिनहरूमा तपाईँहरू के कस्तो भिडियो हेर्न रुचाउनुहुन्छ कमेन्ट गर्नु होला। कमेन्ट गर्दा पनि हामी भिडियो ल्याउनेछौँ। Thank you so much for watching video. Okay, tata, bye bye everyone.